ACC under 19 Asia cup 2025 December 12 देखि युएईमा सुरु भइसकेको छ। एसीसी प्रिमियर कप 2025मा उत्कृष्ट प्रदर्शन गर्दै प्रिमियर कपको उपविजेता बनेर U19 Asia कपमा स्थान बनाएको नेपाल श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानसँगै समूह बीमा रहेको छ। नेपालले पहिलो खेल डिसेम्बर 13मा श्रीलङ्कासँग खेलिसकेको छ भने दोस्रो खेल डिसेम्बर 15मा बङ्गलादेशसँग खेल्दैछ। हामी आजको भिडियोमा एसीसी U19 Asia cup 2025मा नेपाल र श्रीलङ्का बीच भएको खेलको विवरणका साथमा डिसेम्बर 15मा भिडन्त हुने तय भएको नेपाल र बङ्गलादेश बीच यसअघि भएका आपसी भिडन्त तथा यी दुवै टिमले खेलेका अन्तिम 5 खेलको विवरणका साथमा यी दुई टिम बीच हुने खेलको प्री म्याच एनालाइसिस लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। एसीसी पुरुष U19 Asia कपको समूह बी अन्तर्गत भएको खेलमा श्रीलङ्का U19 टोलीले नेपाल U19लाई एकतर्फी रूपमा पराजित गरेको छ। खेलमा नेपाल U19 टोली सुरुवातदेखि नै दबावमा पर्दै 28.5 ओभरमै 52 रनमा अल आउट हुन पुग्यो। लगातार विकेट गुमाउँदा नेपाली ब्याट्सम्यानले लय समाउन सकेनन् भने श्रीलङ्काली बलरहरूले कसिलो बलिङ कायम राख्दै खेल पूर्ण रूपमा नियन्त्रणमा राखे। कमजोर लक्ष्य पछ्याउने क्रममा श्रीलङ्का U19ले संयमित सुरुवात गर्दै खेल सजिलै आफ्नो पक्षमा पार्यो। श्रीलङ्काले 14.5 ओभरमै 2 विकेटको क्षतिमा 84 रन बनाउँदै 8 विकेटको सहज जित दर्ता गर्यो। यो जितसँगै श्रीलङ्का U19 टोलीले समूह चरणमा आफ्नो दावेदारी मजबुत बनाएको छ भने नेपाल U19 टोलीका लागि यो खेल सिकाइको अवसर मात्र बनेको छ। पहिलो खेलमा हार बेहोरेको नेपालले अब दोस्रो खेलमा बङ्गलादेशको सामना गर्नेछ। तर बङ्गलादेशसँग पनि खेलेका यसअघिका खेलको नतिजा भने नेपालका लागि सुखद छैन। नेपालले बङ्गलादेश विरुद्ध कठिन इतिहास बेहोरिरहेको छ। नेपालले खेलेका बङ्गलादेश U19 विरुद्धका पछिल्ला 5 खेलमा नेपाल पराजित भएको तथ्याङ्कले उनीहरूको बलियोपन स्पष्ट पार्छ। डिसेम्बर 2024मा 141 रन मात्र बनाएको नेपाललाई बङ्गलादेशले 5 विकेटले हराएको थियो भने जनवरी 2024मा पनि नेपालले 169 रन बनाउँदा बङ्गलादेशले फेरि 5 विकेटको सहज जित हात पारेको थियो। यीभन्दा पहिला सन् 2021, 2019 र 2016मा पनि नेपाल पटक पटक बङ्गलादेशसँग ठूलो अन्तरले पराजित भएको देखिन्छ। यी नतिजाले नेपालमाथि बङ्गलादेशको दबदबा रहेको प्रश्न पार्छ। तर अहिले नेपाली टिममा केही सुधार आएको छ। तसर्थ नेपालले बङ्गलादेश विरुद्ध ऐतिहासिक खेल प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। नेपालले खेलेका अन्तिम 5 खेलको कुरा गर्नुपर्दा एसीसी पुरुष U19 premier cup 2025मा नेपाली टोलीले सशक्त प्रदर्शन गर्दै फाइनलसम्मको यात्रा तय गरेको थियो। अजमानमा सम्पन्न समूह चरणको आफ्नो खेलमा नेपालले साउदी अरेबियालाई 8 विकेटले पराजित गर्दै प्रतियोगिताको सुरुवात शानदार बनाएको थियो। साउदी अरेबियाले दिएको 219 रनको लक्ष्य नेपालले मात्रै 30.4 ओभरमै 2 विकेट गुमाएर पुरा गरेको थियो, जसले नेपाली ब्याटिङको आक्रामकता र आत्मविश्वास झल्काएको थियो। त्यसपछि समूह चरणकै अर्को खेलमा नेपालले हङकङलाई 119 रनले हराउँदै सेमी फाइनलमा स्थान सुरक्षित गर्यो। उक्त खेलमा नेपालले 50 ओभरमा 270 रन बनाउँदा हङकङ 151 रनमै समेटेको थियो। सेमी फाइनलमा नेपालले मलेसिया U19 विरुद्ध एकतर्फी प्रदर्शन गर्यो। मलेसियालाई मात्र 51 रनमै अल आउट गरेपछि नेपालले लक्ष्य 7.5 ओभरमा 1 विकेटको क्षतिमा पुरा गर्दै 9 विकेटको सहज जित निकाल्यो। उक्त खेलमा नितेश पटेल उत्कृष्ट प्रदर्शनका लागि प्लेयर अफ the match बनेका थिए। यस जितसँगै नेपाल फाइनलमा प्रवेश गर्न सफल भयो। फाइनल खेलमा भने नेपाल U19 टोलीले संयुक्त अरब इमिरेट्स युएईसँग चुनौतीपूर्ण प्रतिस्पर्धामा सामना गर्यो। युएईले 147 रन बनाउँदा नेपाल 33.2 ओभरमै 120 रनमा समेटिन पुग्यो र उपविजेतामा सीमित रह्यो। यद्यपि उपाधि हात नलागे पनि नेपाल U19 टोलीको समग्र प्रदर्शन, अनुशासित बलिङ र प्रभावशाली ब्याटिङले भविष्यका लागि आशा जगाएको छ। प्रतियोगिताभर नेपालले देखाएको निरन्तरता र आत्मविश्वासले नेपाली क्रिकेटको U19 स्तर थप सबल बन्दै गएको संकेत दिएको छ। अर्कोतर्फ बङ्गलादेश U19 cricket टोलीले पछिल्ला 5 एकदिवसीय अन्तर्राष्ट्रिय खेलमा अपेक्षा अनुसारको प्रदर्शन गर्न सकेको छैन। उपलब्ध तथ्याङ्क अनुसार बङ्गलादेश U19ले पछिल्ला 5 खेलमध्ये केवल एक खेलमा जित हात पारेको छ भने 4 खेलमा पराजय बेहोरेको छ, जसका कारण टोलीको समग्र जित सम्भावना 20% सीमित देखिएको छ। सन् 2025 नोभेम्बर 9मा भएको अफगानिस्तान U19 विरुद्धको खेलमा बङ्गलादेशले 2 विकेटको रोमाञ्चक जित निकाल्दै 211 रनको लक्ष्य सफलतापूर्वक पछ्याएको थियो, जुन पछिल्लो समयको एकमात्र सकारात्मक नतिजा हो। त्यसअघि नोभेम्बर 7 र 5मा अफगानिस्तानसँग खेलिएका दुई खेलमा बङ्गलादेश क्रमशः 47 रन र 102 रनको फराकिलो अन्तरले पराजित भयो, जहाँ ब्याटिङ र बलिङ दुवै पक्ष कमजोर देखिएका थिए। अक्टोबर 28मा भएको अर्को खेलमा अफगानिस्तानले दिएको 265 रनको लक्ष्य पछ्याउने क्रममा बङ्गलादेशले 231 रन मात्र बनाएको थियो। त्यसअघि सेप्टेम्बर 7मा इङ्ल्यान्ड U19 विरुद्ध 273 रनको लक्ष्य पछ्याउने क्रममा बङ्गलादेश 272 रनमै सीमित रहँदै 4 विकेटको नजिकको हार बेहोर्नु पर्यो। यो लगातार हारका कारण बङ्गलादेश U19 टोलीलाई आगामी प्रतियोगितामा लय सुधार्न, ब्याटिङको स्थिरता र बलिङमा धार बढाउन आवश्यक देखिएको छ। यो उमेर समूहको खेलमा नेपालमाथि बङ्गलादेश हाबी भएको देखिन्छ, तर बङ्गलादेशले खेलेका अन्तिम 5 खेलको तथ्याङ्क हेर्दा बङ्गलादेशले लय गुमाएको स्पष्ट देख्न सकिन्छ। तसर्थ नेपाली युवा टिम आत्मविश्वासका साथ मैदानमा उत्रिए इतिहास उल्टाउने अवसर रहेको छ। नेपाली टिमलाई जितको शुभकामना। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।